उहाँहरूका परिवारहरूको अभिनन्दन गर्ने सही एउटा तरिका अथवा सही कदम भनेको हामीले आज एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ र त्यो अन्तिम लक्ष्यको निम्ति, समाजवादको स्थापना गर्नको निम्ति ती शहीद, ती बेपत्ताहरूले देखाएको बाटोमा, उहाँहरूले अवलम्बन गरेको बाटोमा हामी निरन्तर रूपमा अगाडि बढिराख्नेछौँ। भनेका भ्रष्टाचारहरू, तस्करीहरू, अपराधहरूलाई निस्तेज गर्न जरुरी छ। त्यसकारणले विकास र सुशासन एक अर्कामा अभिन्न रूपमा जोडिएको छ। आज यदि हामीले विकास गर्ने हो भने भक्तपुर यो जिल्लाबाट सबै प्रकारका गुण्डाराजको अन्त्य गर्न जरुरी छ। यहाँ जुन अहिले यो बालुवाहरू चाहिँ उत्खनन गर्ने चाहिँ अवैध रूपमा चाहिँ त्यो सिन्डिकेटलाई तोड्न जरुरी छ, त्यसलाई बन्द गर्न जरुरी छ। त्यसले त्यो तरिकाले तस्करहरू, यी चाहिँ माफियाहरूको हातबाट देशको अर्थतन्त्रलाई यहाँका राष्ट्रिय पुँजीपतिहरू, यहाँका उद्यमीहरू जसले श्रम गरेर यो देशको विकास गर्ने सङ्कल्प गरेका छन्, उनीहरूको हातमा यो देशको अर्थतन्त्र ल्याउन जरुरी छ। तस्करीले गर्दाखेरि नै, तस्करहरूले गर्दाखेरि नै यो देशको विकास।